यहाँ ओहो ओहो हेर्न सक्नुहुन्छ, यति ठुल्ठुला गाडीहरू पनि फसेको छ। त्यही त, हरेक वर्ष यसरी डुबान हुँदा पनि सम्बन्धित नेताहरूको ध्यान गएन होइन? गगन थापाको क्षेत्र हो यो।
गगन थापाको क्षेत्र हो, बालेनको पनि हो,
बालेनको पनि पर्यो यो।
अब खोइ त भोट जितेर गए के के न गर्छु भने केही न केही हामी अब दुःख गरेर खान पनि
के को हो त?
अब हामी यो बालेन शाहलाई देखाइदिन्छौँ, अब अर्को वर्ष त यस्तो नहोस् आशा गरौँ होइन? गगन थापाले त 64 सालदेखि निर्वाचन जितेकै हुन् होइन?
हो। जितेर केही गर्छन् भने यस्तो गुमा डुबेर भन्नु
हजुर हजुर। दिदी के भन्नुहुन्छ तपाईँ, भन्नुहोस् त?
खै अब यहाँको बासिन्दा होइन हामी त।
यो नियति, यो समस्या देशको राजधानीमा पनि छ यस्तो।
यो समस्या हेर्नुपर्ने हो, सबै नेताहरूले पनि हो। चारचोटि जितिसक्यो के अरे गगन थापाले, उसले आँखा देख्दैन त बालेन त हिजो अस्ति एक वर्ष त भयो नि जितेको, के को?
यही बाटो हिँड्छ।
दर्शकवृन्द, मुसलधारे पानी पर्दा काठमाडौँका धेरै ठाउँहरू डुबान हुन्छ। कतिपय ढलबाट पानी नअटेर बाहिर सडकमा निस्किन्छ भने कतिपय पानी परिरहेको ठाउँबाट जसरी ढलमा जानुपर्ने हो, सडकबाटै यसरी बाढी बग्छ। तपाईँले यो काठमाडौँको जुन सरस्वती नगरतर्फ चाबैल क्षेत्रको दृश्य देख्न सक्नुहुन्छ, जहाँ हरेक वर्ष विगतदेखि नै डुबान हुँदै आएको छ।
मेरो सीता पङ्गेनी। ए नगराउनु न, यो त कति हामी यहाँ पसल खोलेको 13 वर्ष भयो।
हजुर
13 वर्षसम्म यत्तिकै छ, यहाँ न बाटो अगाडि बनेको छ, यत्तिकै हो कि यत्तिकै, कहीँ यहाँबाट छुट्टिएकै छ है, यस्तै हो कि योभन्दा नि अझ कति हुन्छ, मान्छे कति लड्छन्।
हजुर। किन समस्या यस्तो भइरहेको छ, के कारणले तपाईँलाई के लाग्छ?
अब के कारणले हो भन्ने कुरो त मलाई पनि त्यति थाहा छैन है।
हजुर छ नि, जस्तो यहाँबाट त कति 30 मिटर 40 मिटर अगाडि खोला छ होइन?
अब त गर्न पर्ने त अब यहाँ हजुर हजुर हजुर।
त्यतिमा त ढल व्यवस्थापन किन नहुनु होइन?
अनि किन नहुनु त नि, यहाँ मेलाम्चीको ऊ छ कि यहाँ तल ट्याङ्की छ, त्यो ट्याङ्कीले गर्दा पनि यो पहिला पिच भएको बाटो भत्काएर है त्यो हल्का गरेर रहेछ, अनि त्यो भाँसियो क्या आफै भाँसिएर अनि त्यो फेरि भत्केर फेरि गिटी ल्याएछ, अनि अस्ति गिटी ल्याएर फेरि पिच गर्ने भन्यो, पिच गऱ्यो अनि फेरि भाँसिन्छ।
हजुर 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 हजुर।
त्यो खास भन्यो भने त मेलम्चीको ट्याङ्की भएरै हो यहाँ त।
त्यही त, यहाँ सँगसँगै सरस्वती नगर भयो, उता कपनतिर त के अरे मिलन चोकमा त झन् पो डुबान हुन्छ होइन?
मिलन चोकतिर त नगराउनु न, कति त्यो भित्रै के घरभित्रै छिर्ने बरा, अन्त तल्लो फ्ल्याटमा त भित्रै छिर्छ।
त्यहाँ त खोलै थियो भन्ने कुरा छ पहिले।
खोलै के खोलै त्यहाँ त, त्यहाँ अब यहाँ पनि यस्तै छ समस्या, अब के भन्नु त।
अब यो क्षेत्र त अहिले काठमाडौँ महानगरपालिकाभित्र पर्यो होइन, महानगरको भयो। अब बालेन शाहकोमा पुग्नु पर्यो यो कुरा।
हजुर हजुर। बालेन शाहकोमै पुग्नै पर्यो। बालेन शाहले त गर्नुहुन्छ, गर्न त होइन, नगर्ने होइन, उहाँले सबै गरिरहनु भयो, राम्रो एकदम राम्रो काम गरिरहनु भयो उहाँले, नराम्रो भन्न हुँदैन होइन, तर उहाँको काममा पुग्नु पर्यो, उहाँले गर्नु पर्यो, गरेर देखाउनु पर्यो हामीलाई, हामीले पनि त्यो एकदम आशा, एकदम बालेन शाहबाट एकदम आशा।
हजुर तर सबै कुरा उहाँलाई थाहा नहुन सक्छ। हजुर है, आशावादी हुनुहुन्छ बालेन शाहबाट? काठमाडौँ महानगरपालिकामा भने विशेष गरी मेयर बालेन्द्र शाह निर्वाचित भइसकेपछि अहिले सामाखुसी खोला उत्खनन कार्य पनि भइरहेको छ। लगायत आफ्नो निर्वाचन क्षेत्रभित्र पर्ने खोला नदी खहरेहरूको संरक्षण गर्न जसरी काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह लागि परेका छन्, त्यसै गरी अरू नगरका जनप्रतिनिधिहरूले पनि तदारुकता देखाउने हो भने यसरी हरेक वर्ष जनताले शास्ति भोग्नु पर्दैन थियो। हामी देखिरहेका छौँ यति ठुला गाडी, चारपाङ्ग्रे गाडी पनि फसिरहेको दृश्य र पैदल यात्रु मोटरसाइकलमा सवारहरूको लागि त झन् ठुलो समस्या हुने नै भयो।
ए सबै यता फर्केर आउँछ उता।
यो दुःख, यो भोगाई जनताको यो यसपालिको मात्रै होइन, हरेक वर्ष यस्तै नियति आम जनताले भोग्नु परेको छ।
जब यो बाटो खन्यो नि, यो बाटो बिगाऱ्यो नि, त्यहाँदेखि त यस्तो हुन थाल्यो होइन।
मिलन चोक के भयो झन्?
अनि मिलन चोकको गाडी जानु सकेन, यता फर्क्यो, यता
ए हो र, गाडी उता जान सकेन।
गाडी यसरी ल्याउँछन् फेरि, गाडी ल्याउँछन् यसरी, हामी त के, हामी त जम्मै डुबै डु भएर बस्नु के गर्नु, आउनु त परिहाल्छ।
सर कति बेलादेखिको डुबान हो हजुर यो?
यो पानी आयो, पानी आएदेखि
कति बेलादेखि डुबान छ यहाँ? भनेको दिदी तपाईँ यहीँको हो है, पसले हो नि तपाईँ?
यहाँ पसलभित्र जम्मै पानी पस्यो
पानी पस्छ भनेको हरेक ठुलो पानी आयो कि
सधैँ। ठुलो कि सानो नै आउनु हुँदैन अहिले त।
यो क्षेत्रमा त पहिलेदेखि डुबान हुन्थ्यो नि होइन?
ए थुप्रो वर्ष भइसक्यो, खोइ केही गर्छन्
भने जस्तो ढल हाल्न सकेनन्।
खोला यहीँ 5 मिटरमा छ, झन् कति भन्नु 50 मिटर अगाडि खोला छ, यहाँ यस्तो डुबान हुन्छ होइन?
केही गर्दैनन्, हेर्ने हो जाने हो। हामी त सधैँ सानो पानी आयो कि यसरी पहल
अलि ठुलो ढल हालिदिएदेखि त गजब हुन्थ्यो नि होइन?
हुन्थ्यो नि, अब भन्दैन। पहिला योभन्दा पहिला यार्डमानको ढल थियो, सर्लकै जान्थ्यो, कमिला हिँड्थ्यो। अहिले अब यत्रो यत्रो ढल हालेका छन्, खोइ पानी गएको सबै गुवै गु आउँछ।
हजुर हजुर, एकदमै।
फेरि हेर्नु त यहाँ
यहाँ के बाइकहरू पनि लड्छ, गाडीहरू के फसिरहेको छ?
यो भाइको चप्पलै बगायो, हेर्नु त उहाँ।
ओ हजुर, यो विगतदेखिकै समस्या होला होइन तपाईँहरूले झेल्नु परेको?
नारायण पङ्गेनी। यो धेरै वर्ष यो लगभग लगभग 12-13 वर्षदेखि समस्या हो। मेन पहिला चाहिँ यस्तो थिएन, अहिले के भएको भन्दाखेरि कपनतिरबाट एउटा ढल हालेर ल्यायो होइन, अनि त्यो यता चाबेलतिरबाट ढल हालेर ल्यायो, यहाँ बिचमा चाहिँ जोइन गरेको छ, त्यो उताकोले ब्लक गर्छ अनि यताकोले त्यहाँ आएर ब्लक हुँदाखेरि यहाँबाट पानी बाहिर निक्लिने हो।
हजुर। ए
मासतिरबाट आएको स्लोमा आउँछ पानी, अनि यताबाट आउने पानी चाहिँ
खास हाम्रो यहाँ मिलन हो, हाम्रो
फोर्समा आउँछ।
फोर्समा आउँछ, अनि यता कपनतिरको पानी चाहिँ ब्लक भइदिन्छ, अनि उतापट्टिको सबै चाहिँ त्यो के भन्छ त्यसलाई मङ्गलबाट चाहिँ बाहिर निक्लेर चाहिँ बाटोबाट आउने हो।
ए मङ्गल।
मेन चाहिँ मैले त्यति बेला यहाँ इन्जिनियरिङ आउँदा गर्दा पनि मैले भनेको थिएँ, माथितिरबाट आएको पानी ड्रेनको पानी सिधै खोलामा हालौँ, ढलको पानी यहाँबाट ढलमा जानेमा हालौँ, र माथिको ड्रेनको चाहिँ ड्रेनबाटै बग्ने खोलामा पुर्याउने भन्ने कुरा भएको थियो।
ए त्यही त, अब खोलामा पुग्ने बेलामा चाहिँ यस्तो हुँदो रहेछ क्या।
ठ्याक्कै यो हाम्रो यहाँ 8-10वटा मङ्गल छ यस्तो जो कि ब्लास्ट भएर सबै बाहिर निक्लिन्छ कि खोला देखिहाल्नु भयो।
एकदम।
यस्तो छ एकदम।
यसमा के भन्न सकिन्छ वास्तवमा? यो अलिकति इन्जिनियरिङ भनौँ न, सरकारको सर्वेक्षण, सरकारको काम, बजेट र त्यसअनुसारको प्राविधिक दक्षता कम हो यो।
यो प्राविधिक नै कम हो। के भन्दा यहाँ कतिको पानी कतिको फ्लोअपमा आउँछ र कहाँबाट कति कता जान्छ भन्ने कुरो थाहा नभइकन आएर ढल जोइन गरिदियो, मेन कारण त्यही हो।
त्यही त नि, त्यही त नि।
अरू त
अर्को कुरा यो एक वर्ष मात्रै भए पनि त हुन्थ्यो, हरेक वर्ष चाहिँ
एक वर्ष होइन, यहाँ म बसेको लगभग 14 वर्ष भयो, अहिलेसम्मको समस्या यतिकै छ। यो बाटो पिच नभएको पनि लगभग लगभग तपाईँको यति यति भाग चाहिँ पिच नभएको 14 वर्षै भयो।
यस्तै छ है।
तपाईँ यो देख्नु जति पानी बगेको छ यो पिच नभएको 14 वर्ष भयो।
14 वर्षदेखि यस्तै देख्दै हुनुहुन्छ तपाईँले।
यस्तै यस्तै यस्तै।
हुन्छ, अब यो क्षेत्र त एक हिसाबले अहिले त महानगरपालिका पर्यो, बालेन शाह जो मेयर हुनुहुन्छ होइन, उहाँलाई के भन्नुहुन्छ?
हजुर
र अर्को गगन थापा अब 64देखि निर्वाचित हुनुहुन्छ सांसद, के भन्नुहुन्छ उहाँलाई?
गगन थापा गगन थापा त्यो बालेन शाहले गर्नुहुन्छ।
होइन, उहाँहरूले गर्ने काम त गरिरहनु होला होइन, तर चाहिँ यहाँ जुन प्राविधिक पठाउनुहुन्छ नि, यहाँको जमिनको र अनि त्यो ढलको चाहिँ जानकारी नभइकन गरेको कारणले यो भएको के। किन भन्दा म यहाँ बसेको छु भने मलाई यहाँ कति खोलो आउँछ भनेको त मलाई जानकारी हुन्छ।
हो हो,
यहाँको स्थानीयसँग सल्लाह लिएर यो के समस्या छ भनेर नबुझिकन सिधै आउने आफ्नो हिसाबले काम गर्ने जाने कारण त्यही हो मेन चाहिँ।
नबुझिकन है। हस्, धन्यवाद।
हस्।
अर्को कुरा यहाँ त अब चर्चित नेता गगन थापाको क्षेत्र पनि पर्यो यो होइन, यो जुन मिलन चोकतिर हामी जान्छौँ उहाँकै क्षेत्र पर्यो होइन, उहाँले पनि हेर्नु पर्ला नि त होइन?
हजुर हजुर,
अब
गगन थापाले हेर्नु पर्यो नि त। गगन थापालाई त झन् पहिला देखाउन हामीले त है, पहिले अझ यो भन्दा नि यो चुनाव भन्दा नि पहिला चुनावमा त गगन थापाले जित्नुभएको। गगन मेन त गगन पहिलो त गगन थापाले नै हेर्नुपर्छ यहाँ त।
चारचोटि भइसक्यो उहाँले, उहाँले चारचोटि भयो चुनाव जितेको यहाँबाट।
अनि चारचोटि भयो चुनाव जितेको, तर गगन थापाले नै हेर्नुपर्छ कि यहाँ यो यहाँ त। तर अहिले बालेन शाहले पनि राम्रो, एकदम राम्रो गर्नुभयो होइन। बालेन शाहले चाहिँ गर्नुहुन्छ भन्ने मलाई हामीलाई आशा छ।
आशा छ। हस्, धन्यवाद।
हुन्छ बाबु।
तपाईँको चप्पल बगायो उहाँ देख्न सक्नुहुन्छ। वास्तवमा यो हरेक वर्षको नियति छ र सम्बन्धित निकायले सर यो डुबान अघिदेखि छ होइन, यहाँ भेलबाडी अघिदेखि चाहिँ यहाँको चप्पल नै बगाएको छ।
कसको चप्पल बगायो त भाइ?
पानी पऱ्यो कि आइहाल्छ पानी।
अघिदेखि हुनुहुन्छ तपाईँ यहाँ?
होइन, भर्खर आएको।
भर्खर डुबान छ होइन त? यहाँ यो जुन कपन क्षेत्रको दृश्य हो दर्शकवृन्द।
4 वर्षसम्म त आँखा गएन भने त्यो बालनलाई के दोष दिने होइन र बाबु?
अब एक वर्ष भयो, बालेनले पनि ध्यान दिनु पर्यो होइन त, के भन्नुहुन्छ?
हो नि, हो नि, त्यही हो हाम्रो सुझाव त।
एकदमै यो दर्शकवृन्द काठमाडौँ
यसमा देख्नु पहिलेको हेरी त धेरै भएको हो भाइ।
महानगरपालिकाभित्रै पर्छ, यो वडा नम्बर 7 पर्छ होइन, वडा नम्बर 7 अन्तर्गतको यो कपन सरस्वती नगर क्षेत्र।
7 हो,
र अझ अगाडि जाने भने
7 कि 6 हो बाबु, बौद्ध हो नि यहाँ
सात यहाँ सात नै हो।
ए हो, जे होस् 6 र 7 यो बौद्ध 6 पर्यो, चाबैल चोक 7 पर्यो होइन।
हो, उता रहेछ नि त। सातै हो बाबु, सातै।
हजुर, र यसमा यो महानगरपालिकाकै क्षेत्र भएकाले कतिपयले बालेन शाहको आश गरेका छन् र उनको पनि ध्यान जाओस् भन्ने कुरा हामी देखिरहेका छौँ दर्शकवृन्द।
छैन।